आदरणीय दर्शकवृन्द नमस्कार। म मञ्जुल मितेरी। आज म तपाईहरू समक्ष मेरो आफ्नो लक्ष्य अनुरूप मैले बनाइरहेका 1000 जना विश्वप्रसिद्ध व्यक्तित्वहरूका शालिगहरू मध्येका केही शालिगहरू र उहाँहरूको संक्षिप्त जीवनी लिएर तपाईहरू समक्ष प्रस्तुत भएको छु। मेरो लक्ष्य यो छ कि विश्वभरिका 1000 जना विश्वप्रसिद्ध व्यक्तित्वहरूका शालिगहरू ढुङ्गामा निर्माण गरेर नेपाल राष्ट्रलाई उपहार दिने मेरो लक्ष्य र त्यही अनुरूप मैले बनाइरहेका यी 1000 जना विश्वप्रसिद्ध व्यक्तित्वहरूका शालिगहरूलाई म तपाईहरू समक्ष आगामी भिडियोहरू मार्फत यो श्रृङ्खलालाई निरन्तरता दिइ नै रहनेछु। आज भने म नेपालका ख्यातिप्राप्त राष्ट्रिय विभूतिहरू, अन्तर्राष्ट्रिय व्यक्तित्वहरूका केही शालिगहरू र उहाँहरूको संक्षिप्त जीवनी यहाँ प्रस्तुत गर्दछु। कृपया मेरा आगामी प्रस्तुतिहरूसँग साथसाथै रहिरहनको लागि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला र मेरो यो प्रस्तुति तपाईलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि छोडिदिनुहोला। धन्यवाद। गौतम बुद्ध। बौद्ध धर्मका प्रणेता भगवान गौतम बुद्धको जन्म नेपालको लुम्बिनीमा ईसापूर्व 563 मा भएको थियो। तत्कालीन तिलौराकोट राज्यका राजा शुद्धोदन र माता मायादेवीका सन्तान सिद्धार्थ गौतम राजसी ऐश आरामभन्दा पनि संसारमा व्याप्त दुःखको कारण र यसको निवारण के होला भनी चिन्तित बनिरहन्थे। त्यसैले 29 वर्षको उमेरमा सम्पूर्ण राजसी मोह, पत्नी यशोधरा र पुत्र राहुललाई छाडेर उनी नेपाल र भारतका विभिन्न ठाउँहरूमा कठोर ध्यान र तपस्या गर्दै हिँडे। पटक पटकको कठोर तपस्या पश्चात अन्ततः कष्टदायक मार्गले सत्यको प्राप्ति हुन सक्दैन भन्ने महसुस गरी मध्य मार्गको अवलम्बन गरी भारतको बोधगया भन्ने ठाउँको एक वृक्षमा ध्यान गर्दा गर्दै उनलाई चार आर्य सत्यको बोध भयो। यो संसारमा दुःख छ। दुःखको कारण तृष्णा, लोभ वा इच्छा हो। तृष्णा, लोभ वा इच्छालाई त्याग्न सकेमा दुःखबाट मुक्ति पाउन सकिन्छ। दुःखबाट मुक्ति पाउनका लागि आर्य अष्टाङ्ग मार्ग अर्थात् सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक जीवन, सम्यक प्रयास, सम्यक स्मृति र सम्यक समाधिको मार्गलाई अवलम्बन गर्नुपर्दछ। यसरी आफूले प्राप्त गरेको यस बुद्धत्व ज्ञानलाई उनले भारत र नेपालका कैयौँ ठाउँहरूमा आफ्ना शिष्यहरू मार्फत प्रचार गर्दै हिँडे, जसकारण उनलाई बुद्ध भन्न थालियो। अहिंसाका प्रतीक, एसियाका ज्योति, शान्तिका प्रतीक जस्ता विभिन्न नामले पुकारिने भगवान गौतम बुद्धले ईसापूर्व 483 मा निर्वाण प्राप्त गरेका थिए। भक्ति थापा। नेपालका राष्ट्रिय विभूति सरदार भक्ति थापाको जन्म लमजुङ खुँदीको ढुङ्गै बेसीमा विक्रम सम्वत 1798 मा भएको थियो। भक्ति थापाले विक्रम सम्वत 1831 मा लमजुङ सेनाबाट गोर्खाली सेनासँग लडेका थिए। तर पछि युद्धमा पराजित भएपछि नेपाल एकीकरणको अभियानमा उनी गोर्खाली सेनामा सरदारको रूपमा भर्ना भएका थिए। नेपाल अङ्ग्रेजको युद्धमा हात हतियारले लैस हजारौँ अङ्ग्रेजी सेना विरुद्ध विक्रम सम्वत 1872 सालमा देउथलको युद्ध मैदानमा 73 वर्षको उमेरमा पनि तरबारसहित जम्मा 2000 नेपाली सेना लिएर युद्ध लडेका थापाले अङ्ग्रेजको गोली लागेर वीरगति प्राप्त गरेका थिए। भनिन्छ, अङ्ग्रेजको तोपबाट बर्सिएको गोला बारुदले आफ्ना सेनाहरू भकाभक ढल्न थालेपछि तोपको नालमा आफ्नो छाती टाँसेर गोली छेक्न खोज्दा उनले शहादत प्राप्त गरेका थिए। अङ्ग्रेज सेनाले वीर गोर्खालीको संज्ञा दिँदै उनको शवमा दोसल्ला ओढाएर सम्मानका साथ नेपाली सेनालाई बुझाएकाले पनि सरदार भक्ति थापाको इतिहास नेपालको गौरवसँग जोडिएको छ। अमरसिंह थापा। 17 वर्षको किशोर अवस्थामै सरदारको पद सम्हालेका अमरसिंह थापाको जन्म विक्रम सम्वत 1808 मा तनहुँमा भएको थियो। नेपाल एकीकरणमा होमिएका अमरसिंह थापाले त्यस लगत्तै आफ्नो मातृभूमिको रक्षार्थ विशाल अङ्ग्रेज सेनासँग लड्नु परेको थियो। आफ्नो अधिकांश जीवन देशको रक्षार्थ युद्धमै बिताएका अमरसिंह थापाले 48 वर्षसम्म अनवरत राष्ट्रसेवकको रूपमा काम गरिरहे। उनको बहादुरी, देशप्रेम, युद्धकौशलता र चातुर्यता देखेर उनलाई अङ्ग्रेज सेनाका जनरल अक्टरलोनीले ठूलो धनदौलत र मान पदवीको लोभ देखाएर समर्पण गर्न आऊ भन्ने सन्देश पठाएका थिए। तर उनले अक्टरलोनीलाई यसरी गर्जिएर जवाफ फर्काएका थिए, म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। यसरी अदम्य साहस बोकेर देशको रक्षार्थ दूर दराजमा अङ्ग्रेजी सेनासँग लडिरहेकै बेला आफ्ना धेरै भूभाग गुमाउँदै विक्रम सम्वत 1873 अर्थात् सन् 1816मा दरबार र इस्ट इन्डिया कम्पनीबीच सुगौली सन्धि भएको खबरले उनलाई ज्यादै दुखित तुल्यायो। उनी गोसाइकुण्डतिर निर्वासनमा लागे र विक्रम सम्वत 1873मा उनले त्यहीँ आफ्नो देहत्याग गरे। लक्ष्मीप्रसाद देवकोटा। लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966मा काठमाडौँमा भएको थियो। नेपाली साहित्यका विभिन्न विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी देवकोटा हिन्दी र अङ्ग्रेजी साहित्यमा पनि उत्तिकै दखल राख्दथे। न्वारनको नाम तीर्थमाधव देवकोटा भए पनि लक्ष्मी पूजाको दिन जन्मेका हुनाले उनलाई लक्ष्मीप्रसाद भन्न थालियो, तर जीवनभर उनले गरिबी र अभावमा बाँच्नु परेको थियो। मुना मदन, सुलोचना, शाकुन्तल जस्ता अमर कृतिहरू लेखेका देवकोटाले अन्य थुप्रै खण्डकाव्य, महाकाव्य, उपन्यास, नाटक, निबन्ध र फुटकर कविताहरू लेखेर नेपाली साहित्यको भण्डारलाई वैभवता दिएका छन्। केही समय त्रिचन्द्र क्याम्पसमा प्राध्यापन समेत गरेका देवकोटा एकपटक नेपालको शिक्षा मन्त्रीसम्म बनेका थिए भने कैयौँ पटक गरिबी र पारिवारिक वियोगले प्रताडित हुनु परेको थियो। उठ्दा, बस्दा, हिँड्दा, सुत्दा, खाँदा वा आफ्नो चेतन र अवचेतन कुनै पनि पलमा काव्यसँग जोडिरहने देवकोटालाई एकपटक पागल पनि भनिएको थियो, जसको प्रत्युत्तरमा उहाँले लेखेको पागल कविता विश्व साहित्यमै एक अत्यन्तै प्रसिद्ध शक्तिशाली कविताको रूपमा उभिएको छ। नेपाली भाषा साहित्यलाई अङ्ग्रेजी भाषा साहित्यमा अनुवाद गरेर सर्वप्रथम पश्चिमी मुलुकमा पुर्याउने महान काम गरेका नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको विक्रम सम्वत 2016 सालमा निधन भएको थियो। पारिजात। भारतको दार्जिलिङमा विक्रम सम्वत 1994मा जन्मिएकी पारिजातको वास्तविक नाम विष्णुकुमारी वाइबा हो। प्रारम्भिक शिक्षा दार्जिलिङमै हासिल गरेकी पारिजात नेपाल आएर उच्च शिक्षा अध्ययन र साहित्य लेखनमा तल्लीन हुन थालिन्। आफ्नो शारीरिक अशक्तताका बावजुद पनि उनले असङ्ख्य बहुमूल्य नेपाली साहित्यिक कृतिहरू लेखेकी छिन्। शिरीषको फूल, आदिम देश, भैँसाको मान्छे, अनिदो पहाडसँगै, बोनी, साल्गीको बलात्कृत आँसु र अन्य थुप्रै अत्यन्तै गहन साहित्यिक कृतिहरू सृजना गरेकी पारिजात नेपाली साहित्यको शिखर नारी हुन्। पारिजातद्वारा लिखित पुस्तक शिरीषको फूलको अङ्ग्रेजी अनुवाद ब्लू मिमोसालाई अमेरिकाको मेरील्यान्ड युनिभर्सिटीको पाठ्यक्रममा पनि राखिएको छ। अपाङ्गताको बावजुद पनि विक्रम सम्वत 2046 सालको जनआन्दोलनलाई पुरै एक दिन नेतृत्व सम्हालेकी पारिजात मदन पुरस्कार र अन्य थुप्रै पुरस्कार र मान सम्मानबाट विभूषित छिन्। आफ्नो लामो समयसम्मको पुरानो शारीरिक व्यथाले विक्रम सम्वत 2050 सालमा उनको निधन भएको थियो। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया मेरो यस च्यानलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया लेखिदिनुहोला। आज मैले राष्ट्रलाई उपहार दिनका लागि बनाउँदै गरेका 1000 विश्वप्रसिद्ध व्यक्तित्वहरूका शालिगहरूमध्ये नेपालका केही ख्यातिप्राप्त व्यक्तित्वहरूको शालिग र उहाँहरूको संक्षिप्त जीवनी तपाईँहरू समक्ष प्रस्तुत गरेँ र म यो श्रृङ्खलालाई मेरो आगामी प्रस्तुतिहरूमा पनि निरन्तरता दिँदै जानेछु। त्यसैले कृपया आगामी प्रस्तुतिहरूमा पनि म सँगसँगै रहिरहनको लागि मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला र तपाईँहरूको प्रतिक्रिया पनि लेखिदिनुहोला। र आजको मेरो यो प्रस्तुतिलाई आफ्नो अमूल्य समय दिएर हेरिदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद।